समाचार अब विस्तारमा। 2079 को निर्वाचनबाट निर्वाचित भएसँगै स्थानीय तहका जनप्रतिनिधिहरूले एक आर्थिक वर्ष व्यतीत गर्न लागेका हुन्। यसै क्रममा पाँचको मिक्लाजुङ गाउँपालिका अन्तर्गतका 8वटा वडाहरूले आफ्ना वडालाई समृद्ध बनाउन के कस्ता योजनाहरू अघि सारेका छन् र के कस्ता अवस्थामा रहेका छन् भन्ने विषयमा सहकर्मी डिनाजीले मिक्लाजुङ-८ दुर्दिम्बाका वडा अध्यक्ष रामेश्वर वाजीसँग गर्नुभएको कुराकानी अबको पालोमा।
अध्यक्षज्यूलाई पनि रेडियो रविको समाचारमा स्वागत छ।
ए हस्, धन्यवाद।
अध्यक्षज्यूको खबर के छ?
अहिलेलाई एकदम सन्चो छु।
अलिकति अगाडि व्यस्त छु भन्दै हुनुहुन्थ्यो, कुन कुरामा व्यस्त हुनुहुन्छ?
अब भनेपछि यो चालु आयोजनाहरूको अन्तिम पुनः समाप्तिको लागि तयारी हुँदैछ।
अध्यक्षज्यू, तपाईँलाई थाहा भइसकेको कुरा हो होइन, अहिले हामी मिक्लाजुङ गाउँपालिकाले वर्षभरि बनाएका योजनाहरू कुन अवस्थामा छ त्यो बुझ्नको लागि सबै वडाका वडा अध्यक्षहरूसँग बुझ्दैछौँ। वडा नम्बर 8 को अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर,
तपाईँले बनाउनु भएका योजनाहरू के के छन् तपाईँको वडामा?
यो चालु अबका कार्यक्रमहरू प्राय सबै सकिएको छ, जसमा खानेपानी, सामाजिक विकास, आर्थिक विकास अनि भौतिक पूर्वाधार लगायतका कार्यक्रमहरू सबै सम्पन्न भइसकेका छन्। भुक्तानी लिने क्रममा 50% मात्रै भुक्तानी लिएका छन्, 50% भुक्तानी प्रक्रिया बाँकी छ।
भनेपछि भुक्तानीको काम मात्रै बाँकी, अरू गर्नुपर्ने काम सम्पन्न भइसक्यो।
उपभोक्ता समिति मार्फत कामहरू सम्पन्न भइसकेका छन्, कार्यालयको तर्फबाट काम गर्ने पनि भइसकेका छन् र भुक्तानी केही फाइलहरू चाहिँ स्वीकृत भइसकेका छन् भने उपभोक्ताले गर्ने कामहरू काम सम्पन्न गरे पनि भुक्तानी प्रक्रियामा चाहिँ जाँदैछन्, जसले गर्दा 50% जतिको भुक्तानी यस वार्ड नम्बर 8 मा लिन बाँकी देखिन्छ।
हजुर। अनि अध्यक्षज्यू, कति वडाहरूमा चाहिँ गौरवको योजना छैन भन्ने कुरा गर्नुभयो, तपाईँको वडामा चाहिँ के छ?
यहाँ हामी कहाँ पनि गौरवका योजनाहरू वडाबाट समावेश गौरवका योजनाहरू एकदम फुटकर योजनाहरू मात्रै सञ्चालन भइरहेछन्।
हजुर, मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 8 मा अब आगामी दिनको लागि कुन कुरालाई चाहिँ जोड दिएर अगाडि बढ्नु पर्ला जस्तो तपाईँले सोच्नु भएको छ?
आगामी दिनमा कृषि क्षेत्रलाई विशेष गरेर आर्थिक विकास, आर्थिक उत्पादन हुने र क्षेत्रलाई चाहिँ बढी ग्राह्यता दिएर जानुपर्ने देखिन्छ र त्यो सँगसँगै यहाँ भौतिक पूर्वाधार अन्तर्गत बाटोलाई स्तरीकरण गर्नुपर्ने।
हजुर, तपाईँको वडालाई पनि अब कृषि क्षेत्रलाई जोड दिने भन्ने कुरा गर्नुभयो। कृषि क्षेत्रमा यो लम्पी स्किनले कतिको असर पारिरहेको छ? पशुपालन क्षेत्र पनि कृषकको लागि राम्रै आय स्रोतको माध्यम हो होइन, तर पछिल्लो समयमा चाहिँ यो लम्पी स्किनले अलिकति समस्या पारिरहेको कुराहरू आइरहेको छ। तपाईँको वडामा के छ अवस्था?
प्रभाव प्राय सबै यहाँका वस्तुहरूमा चाहिँ 500 भन्दा धेरै जनावरहरूलाई प्रभावित पारिसकेको छ र पछिल्लो भ्याक्सिन कार्यक्रममा केही नियन्त्रण भए तापनि सङ्क्रमणको अवस्था अलिकति बढ्दो छ।
हजुर
सङ्क्रमित अवस्थाबाट पनि अहिलेसम्मको रेकर्डमा 6वटा वस्तुहरूको जान्च भइसकेको छ र उनीहरूको यो वार्ड नम्बर 8 मा प्रमुख आम्दानीको स्रोत नै रहेको कृषि पछाडिको पशुपालन हो।
हजुर
पशुपालनमा कृषकहरूमा अत्यन्तै नैराश्यता उत्पन्न गरेको आगामी कार्यक्रमलाई यसैलाई केन्द्रित गरेर कृषकहरूको क्षति अवस्थालाई मध्यनजर गरेर कार्यक्रम बनाउनु पर्छ भन्ने कुरा पनि हामी कहाँ छलफल चलिरहेको छ।
हजुर हजुर, क्षतिपूर्तिको व्यवस्था भन्नुभएको हो अध्यक्षज्यू?
क्षतिपूर्तिको व्यवस्था होइन, व्यवसायलाई नै उन्मुख गराउनको लागि यी केही सपोर्ट कार्यक्रम, सहयोग कार्यक्रमहरू चाहिँ चलाउनु पर्छ भन्ने मान्यता हो।
हजुर हजुर, तपाईँको वडामा कृषि क्षेत्रलाई उकास्नको लागि कुन कुरालाई जोड दिइरहनु भएको छ?
अहिले कृषि क्षेत्र भनेको खाद्यान्न बालीलाई पनि प्राथमिकता दिएको छ होइन, र यो सँगसँगै बोट बिरुवाहरू छन्, फलफुलका बोट बिरुवाहरू, आम, लिची, एभोकाडो अनि सुन्तला, कागतीहरूको र किवी।
हजुर
त्यसलाई वडालाई पनि स्थापित टोल अनुसारको त्यो क्षेत्रलाई केन्द्रित गराएर बोट बिरुवा वितरण गर्ने कार्यक्रम पनि छ रहेको छ।
हजुर
किवी क्षेत्र, जहाँ सुन्तला कागती हुने क्षेत्र र आँप लिची हुने क्षेत्र र कागती र सुन्तला हुने क्षेत्रलाई चाहिँ साबिकका टोलहरूलाई केन्द्रित गराएर प्राथमिकतालाई वितरण गर्ने कार्यक्रम रहेको छ। र त्यो सँगसँगै पशुपालनमा पनि गत आबहरूमा वितरण गरेको पशुहरूबाट कृषकहरूले अत्यन्तै राम्रो लाभ लिएका छन् भने अधिकांशले लाभ लिएका छन्।
हजुर।
अब त्यसलाई पनि निरन्तरता दिएर जानुपर्ने है यो वडा नम्बर 8 को मूल कार्यक्रमको उद्देश्य रहेको छ।
त्यहाँ उत्पादित वस्तुहरूको लागि त बजारीकरण आवश्यक छ होइन, त्यसको लागि चाहिँ के सोच्नु भएको छ?
बजारीकरणको बारेमा त दुग्धहरूको लागि डेरी चाहिँ स्थापित भएको छ। त्यहाँ एउटा डेरी सञ्चालन अवस्था छ। डेरीका सञ्चालनमा पनि कृषकलाई प्रोत्साहन गर्नुपर्ने देखिन्छ।
हजुर
र उत्पादनहरूको चाहिँ एउटा मासुको उत्पादनहरूमा पनि बजार राम्रै छ। अब रह्यो यो उत्पादनमा अधिकतम रूपमा चाहिँ मकै बाली उत्पादन हुने गर्छ।
हजुर
अब यो आर्थिक वर्षमा मकै उत्पादन सँगसँगै चामललाई प्याकिङ सिस्टम, प्याकिङ प्रडक्ट जो कि अर्ग्यानिक छ त्यसलाई पनि प्रोत्साहन गरिनेछ। वडा नम्बर 8मा मकैको चामल जो अर्ग्यानिक प्याक गराएर बिक्री वितरणको लागि प्रारम्भ सुरु गरिनेछ।
हजुर हजुर। अनि अध्यक्षज्यू, अर्को कुरा मैले के पनि जोड्न खोजेँ भने अब बर्खमास लाग्न लाग्यो होइन, गएको वर्षहरूमा पुर्याएको क्षतिको अवस्था कस्तो छ, अब फेरि यो जोखिम न्यूनीकरणको लागि के गर्दै हुनुहुन्छ?
जोखिम प्रभावित क्षेत्रको अवस्था त यहाँ तीनवटा क्षेत्र जोखिम क्षेत्रमा रहेका छन् र गतको बाढी पहिरो 78को बाढी पहिरोबाट प्रभावित समुदायहरूलाई चाहिँ बढी केन्द्रित गर्नुपर्ने देखिन्छ। र गत 78बाट प्रभावित भएका चाहिँ जो घरहरू जोखिममा थिए त्यो निर्माण क्रियाको चाहिँ पक्षबाट केही नै सरकारी सहयोग कार्यक्रमहरू अहिलेसम्म प्राप्त भएको छैन, जसले गर्दा पनि पीडित परिवारहरू अत्यन्तै निराशमै छन्। र अब हामीले वडाले गर्नुपर्ने कामहरू छ जोखिम क्षेत्रका परिवारहरूलाई तत्कालीन एउटा सहयोग र सुरक्षित ठाउँहरूमा गराउन मात्रै हो। त्यसको लागि यो कार्यक्रम हाम्रो आगामी कार्यक्रममा पनि राम्रो कार्यक्रमको रूपमा राखिनेछ।
हजुर। अनि तपाईँको वडा नम्बर 8लाई अझ समृद्ध बनाउनको लागि आगामी दिनहरूमा कसरी जाने योजना बनाउनु भएको छ?
अब समृद्ध परिकल्पनाको कुराहरू हुन्। हाम्रो समाजलाई मूलभूत रूपमा रूपान्तर गर्नको लागि त शैक्षिक क्षेत्रमा नै अलिकति सचेतनामूलक पक्षबाट अगाडि बढ्नुपर्छ। यसको लागि अब शिक्षा क्षेत्रलाई नै अत्यन्तै जिम्मेवारीपूर्वक व्यवस्थापनको लागि लाग्नुपर्ने हुन्छ। सामाजिक र सांस्कृतिक रूपमा पछौटेपन हाम्रो कल्चरहरू छन्, तिनीहरूको लागि नै यथासम्भव एउटा परिवर्तनकामी रूपमा सपोर्ट गर्ने कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र आर्थिक रूपमा एउटा अग्रिम तरिकाले अगाडि बढ्नको लागि आवश्यक कार्यक्रमहरूको तर्जुमा गर्ने देखिन्छ। यसले समृद्धिको लागि एउटा गाइडेन्सको परामर्श भनौँ न सहयोगी भूमिका निर्वाह गर्ने खालको मात्रै हुन्छ वडाको। त्यत्रो ठुल्ठुलो बजेटहरूबाट चाहिँ कार्यान्वयन गर्ने अवस्था वडाको हिम्मत र क्षमता छैन।
हजुर
र यसले केही पूर्वाधार निर्माणको लागि चाहिँ मार्गनिर्देशन गर्ने कार्यक्रम सञ्चालन हुन सक्छ।
हजुर हजुर। अध्यक्षज्यू, अन्त्यमा वडा नम्बर 8 वासीलाई के भन्न चाहनुहुन्छ?
वडा नम्बर 8 वासीहरूको लागि वडा र गाउँपालिकाबाट विनियोजित कार्यक्रमलाई अत्यन्तै प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि समुदाय आफै सक्षम र उत्तरदायित्व बन्नुपर्छ। समुदायले आफ्नो उत्तरदायी र जिम्मेवारी वहन गर्न सकिएनन् भने प्राप्त बजेटहरूको कार्यान्वयनहरूमा दुरुपयोग हुन सक्छ, जसको बेफाइदा समुदायलाई प्रत्यक्ष चाहिँ फाइदा हुन सक्दैन। त्यसका लागि चाहिँ सबै सचेत हुने र वडाका कार्यक्रमहरूमा के कति उपलब्धिहरू हुन सक्थ्यो र आगामी कार्यक्रमहरूको लागि चाहिँ कुन कुन मूलभूत समस्याहरू छन् ती वडा कार्यालयमा चाहिँ सुझाव र जानकारी दिनुहुनेछ भन्ने आशा राखेको छु।
हस् त अध्यक्षज्यू, सम्पर्कमा आइदिनु भयो, महत्वपूर्ण जानकारी दिनुभयो, धन्यवाद।
हस् त, तपाईँलाई पनि म हार्दिकतापूर्वक सम्मान साथ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू।